जगतको सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई म हृदयदेखि एकदमै धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। त्यस्तै गरी हामी सबैको आत्मिक अगुवा सर हजुर, म्याम हजुर, उहाँहरूको समस्त घर परिवारलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा आसीन केन्द्रीय लिडर साथीहरू, म्युजिसियन सरहरू, क्यामराम्यान सरहरू र परमेश्वरका पवित्र आत्मिक सन्तानहरूलाई म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन, विश्रामको दिन, परमेश्वरको आशिषको दिन, जुन मरेको शरीरलाई पनि जीवित गराउने परमेश्वरको पासमा आएकै छौँ होइन, त्यसको निम्ति जोरदारले एकदमै सम्मान गर्नुहोला। शरीरको निम्ति हामीले खाना खाइसक्यौँ भने यो समयमा आत्माबाट परमेश्वरले, यो कानद्वारा परमेश्वरले यति शक्ति सामर्थ्यका वचनहरू हामी सबैलाई खुवाइरहनु भएको छ। त्यस कारणले एकदमै उत्साहित रहनुहोला, मनलाई टाठो गराउनुहोला, यो आत्मालाई जमिन बनाउनुहोला, एकदमै हलचल गर्न पनि कम गर्नुहोला, किनकि आज हामी सत्यको परमेश्वर, जीवन दिनेवाला परमेश्वर, यति महान शक्तिशाली परमेश्वरको महिमामा आएका छौँ। यसको निम्ति परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। हाम्रा गुरु येशू मसीहको नाउँमा परमेश्वरको योजना अस्ति भर्खरै गवाई परमेश्वरले परमेश्वरको आत्माद्वारा बोलेको थिए। परमेश्वरले यो समयमा पनि परमेश्वरले मेरो जीवनमा परमेश्वरले ठुलो गवाई प्रकट गर्नुभयो। यसको निम्ति मैले मात्रै खानुहुन्न, मैले मात्रै राख्नुहुन्न। हिजोको दिनमा सर हजुर, म्याम हजुरले पाउनुभएको त्यो आशिषलाई, त्यो गवाईलाई आफ्नो मात्रै पासमा राखेको भए आज यति हजारौँ जनको उद्धार हुन्थ्यो र हुने थिएन नि त होइन। त्यस्तै गरी आज परमेश्वरले मलाई दिनुभएको यो आशीर्वाद, परमेश्वरले यो दिनुभएको गिफ्ट, यो गवाई मैले हजुरहरूको बाँड्नको निम्ति यो समयमा परमेश्वरले मलाई समय दिनुभयो। यसको निम्ति परमेश्वर पितालाई म हृदयदेखि करोड करोड धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाउँमा। समय थोरै छ, मलाई एकचोटि महिनामा एकचोटि उठेपछि अर्कोचोटि उठ्न, किनकि मलाई अलि कस्तो कस्तो दकस लाग्छ होइन। हजारौँको पासमा गवाई छ, सम्पूर्णले बोल्नुपर्छ। यो स्टेज एउटाको मात्रै होइन, करोडौँको निम्ति आफूले पाएको उद्धार भन्नको निम्ति नै यो स्टेज खडा भएको जस्तो मलाई महसुस हुन्छ। यसको निम्ति परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। मेरो गवाई त सबैजनाले सुनिरहनु भएको छ होइन। अस्ति भर्खर मेरो कान्छी छोरीको गवाई, जुन मेरो सानो नानी सभ्यता सोमबारको दिनमा बिहान ज्वरो आएको थियो। ज्वरो आयो 4 बजेबाट एकदमै बेसरी ज्वरो आयो। अनि मैले प्रार्थना गरेँ, चङ्गाएँ नानीलाई। 9 बजेतिर स्कुल जान्छौ भन्दा मामु म स्कुल जान्छु भने मैले सोमबारको दिनमा स्कुल पठाएँ। स्कुलमा पनि हल्का हल्का ज्वरो आइरहेको रहेछ। त्यस पछाडि बेलुका भयो, मैले पासमा ल्याएँ। त्यस पछाडि ज्वरो आइरहेको थियो नानीलाई, त्यो रातभरि पनि ज्वरो आयो नानीलाई। अनि भोलिपल्ट मैले स्कुल पठाउने मेरो मनमा अगुवाई आएन, किनकि बच्चा हो होइन। संसारको आमालाई त यति माया लाग्छ भने परमेश्वर त हाम्रो पिता, हाम्रो शरीर, सम्पूर्ण शरीरको अङ्ग अङ्ग रगत सास भर्नेवाला ईश्वर हाम्रो पासमा हुनुहुन्छ। कि हाम्रो पितालाई हाम्रो माया छैन र होइन? हाम्रो बच्चाको माया भन्दा नि अनगिन्ती हजारौँ सयौँ गुणा माया हाम्रो ईश्वरलाई छ होइन। यसको निम्ति परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा। नानीलाई मैले मङ्गलबारको दिनमा स्कुल पठाइनँ, मैले महिमामै जुटाएँ। ठुलो नानी स्कुल गयो, सानो नानीलाई मेरो पासमा महिमामा जुटाएँ। महिमामा जुटाइसके पछाडि एकदमै उत्साहित भयो नानी। अनि मेरो मनमा अगुवाई आयो, सनम म्यामले चङ्गाइदिनु भयो। आदर सम्मान पनि त्यही समयमा मैले जुन हाम्रो मङ्गलबारको अन्य भाषाको समयमा मलाई झट्ट मेरो मनमा अगुवाई आयो, आदर सम्मान उठाएँ। त्यस पछाडि घर गयो। घर गइसके पछाडि बच्चालाई एकदमै चाप्यो होइन, बच्चालाई एकदमै धेरै चाप्यो। मैले उसलाई सम्हाल्नै सकिनँ, जति हेर्छु जति उसको नजिक जान्छु एकदमै एकोहोरो सास गइरहेको, छाती घर घर गरेर कराएको, जति छाम्छु त्यति ज्वरो एकदमै बढी बढी आयो। त्यस पछाडि बेलुकाको समय 10:30 भइसकेको थियो। उसको बाबाले फोन हान्नुभयो, नानीलाई कस्तो छ भनेर देखाउ त भनेर देखाएर कुराकानी भइरहेको थियो होइन। तर नानीले बिचबिचमा उसलाई एकदमै गाह्रो भइरहेको अवस्था होला, मामु म पानी खान्छु भने होइन। मेरो नानीले मैले जति तातो पानी दिए पनि उसले बरु त्यस्तो अवस्थामा पनि आफै उठेर चिसो पानी खान मन गर्ने क्या। अनि मैले उसको आत्माले चिसो पानी मागेछ भने मैले त एकछिन माया गरेर तातो पानी दिएर के हुन्छ र भन्ने मलाई त्यो मनमा आयो। त्यस पछाडि नानीले पानी खान्छु भन्यो, मैले ठुलो गिलासको एक गिलास पानी भरेर मैले आधी खाएँ, नानीलाई आधी दिएँ। बाबाले भिडियो कलमा हेरिरहनु भएको थियो। नानी उठ्यो, उठेर यसरी आडेस लाग्यो, आडेस लागेर मैले हेरिरहेको थिएँ, 3 घुट्की मात्रै पानी उसले घुटु घुटु पियो क्या।
घुटु घुटु पिएपछि त नानी त हिक्का हिक्का गरेर 3 चोटिसम्म हिक्का हिक्का गरेर नानी त ढल्यो कि। हेर्दा हेर्दा छटपटियो, छटपटिएर उसले अनुहारै पहेँलो भयो, अनुहार अनि अनुहारै निलो हुँदै गयो, हातखुट्टा पनि यस्तो गरेर बाम्रियो। यसरी झक्कल्काउँछु नानी छैन होइन, यसरी झक्कल्काउँछु नानी छैन। मैले उसको बाबालाई भने नानी के भयो, नानी के भयो भनेर मलाई एकदमै रुन आयो होइन। त्यो अवस्थामा मेरो नानी संसारको भाषामा थिएन कि, किनकि परमेश्वरको राज्यमा आइसके पछाडि हामीले ठेट गवाई भन्नुपर्छ होइन। अनि मैले नानी थिएन, त्यस पछाडि हेर्दा हेरेको सानो नानी सुतिरहेको छ, सानो बच्चा साथमा, म एउटैले लिएर बस्छु होइन, किनकि मेरो पासमा ईश्वर हुनुहुन्छ। हर समस्याबाट एकदमै उत्साहित गराउनेवाला परमेश्वर हर समय मेरो पासमा हुनुहुन्छ। संसारको निम्ति कोही नभए पनि मरेकोलाई नि जीवित गर्नेवाला जिउँदो परमेश्वरले नै करोडौँ स्वर्गीय दूतको साथमा रक्षा सुरक्षाको साथमा राख्नुभएछ भने अरू कुराको त के को डर होइन। यसको निम्ति परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा। त्यो समयमा किनकि यस्तो शरीरलाई जीवित गरेर बच्चा दिनुभएको, बच्चाको साह्रै माया हुँदो रहेछ होइन। हिजोको दिनमा हामीले यो माया बुझेको थिएनौँ जब मेरो बच्चा भयो, किनकि यो शरीरलाई एकदमै स्वस्थ निरोगी गरेर बच्चा दिनुभएको, बच्चाको धेरै माया। त्यस पछाडि नानीलाई हेर्छु, नानी छैन, म एकदमै चिच्चाएछु, रुन आएछ मलाई। त्यस पछाडि कोठामा बस्नेहरू सबैजना बाहिर निस्किनु भयो, के भयो के भयो भन्नुभयो। नानी थिएन, नानी सबै थिएन कि होइन, तर हामीले बोल्नुहुन्न यो शब्द। ईश्वर धन्यवाद, यो द्वारा गवाई सम्पूर्णलाई गवाई हुन्छ। त्यस पछाडि म त खुट्टामा चप्पल पनि थिएन, केही पनि थिएन। मलाई झट्ट मनमा अगुवाई आयो कि म सर म्यामको पासमा जान्छु, म घरमा जान्छु भनेर म चोकसम्म एकदमै पागल अवस्थामा नानी काखमा च्यापेर हिँडेको, काँधमा हालेको नानीले हात हल्लाइरहेको अवस्था थियो। चोकमा जहाँ गएर पछाडि हेर्दा त सबैजनाहरू मेरो पछि पछि आउनु भइरहेछ। नानीलाई यस्तो भयो भन्नुभयो। गाडी कुनै गाडी पाएको थिएन, माथिबाट एउटा स्कुटर आएको थियो, भाइ मलाई माथि लगिदिनु भन्दाखेरि नानी छैन, तपाईँ यस्तो अवस्थामा नि यस्तो भन्ने भन्नुभयो। एक्लो थिएँ म, ईश्वरको सन्तान सांसारिकको बिचमा त्यस्तो अवस्थामा हुँदा एक कता कता मन एकदमै गिरेको जस्तो भयो। त्यस पछाडि त्यो भाइलाई मैले माथि लैदिनु भन्दाखेरि मलाई फिस्टेल लग्यो होइन। मेरो नानीलाई लिएर म एक्लै नाङ्गै अवस्थामा म फिस्टेल गएको थिएँ। फिस्टेलमा मैले नानीलाई राखेँ। फिस्टेलमा पुग्न म एकदमै फिस्टेलबाट झरेको मात्रै थिएँ, तर नानीको बाबाले सनम म्यामलाई फोन गर्नुभएछ, प्रकाश सरलाई फोन गर्नुभएछ र सनम म्यामले मेरो नम्बर माग्नुभएछ। जब म फिस्टेलको हस्पिटलमा पाइला मात्रै टेकेको थिएँ, मलाई सनम म्यामको फोन आयो होइन, के भयो नानी भन्दा मैले यस्तो यस्तो भयो म्याम हजुर भने। तर म्याम हजुरले भन्नुभयो उहाँलाई परमेश्वरको भरिपूर्ण आशीर्वाद होइन, ईश्वरले यस्तो स्वर्गीय दूतद्वारा खडा गरेर परमेश्वरले मरेको मृत्युको मुखमा पुगेकोलाई नि परमेश्वरले वापस गर्नुहुन्छ होइन। यसको निम्ति परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा। त्यो समयमा उहाँले भन्नुभयो नडराउनु, यो त केही पनि होइन, हामी ईश्वरको सन्तानको निम्ति बच्चालाई केही पनि हुँदैन, हजुर ढुक्क आउनु, त्यहाँ पुगे त के भएर उहाँको मुख भएर त्यस्तो नराम्रो केही पनि बोल्नुहुन्न, हजुर एकछिनमा घर आउनुहुन्छ, मनलाई उत्साहित गराउनु भनेर नानीलाई चङ्गाइदिनु भयो। त्यस पछाडि त्यो बाइकवाला त्यो भाइले भित्र लग्नुभयो। भित्र लगे पछाडि यो बच्चालाई एकदमै आइसियुमा राख्नुपर्छ, बच्चाको एकदमै लास्ट अवस्था छ, यो बच्चालाई हामीले सक्दैनौँ भनेर मलाई मणिपाल कि मणिपाल कि जिएमसी भन्नुभयो होइन। त्यस पछाडि फेरि मणिपाल लग्यो नानी। मणिपाल लाँदाखेरि बिच बाटोमा गएर नानीलाई परमेश्वरलाई करोड करोड धन्यवाद होइन, यति परमेश्वरको बच्चाको मुख भएर नि परमेश्वर बोल्नुहुन्छ भन्ने खुद त्यो समयमा मैले प्र्याक्टिकल गर्न पाएँ। जब गाडीमा नानीलाई हालेर बिच बाटोमा पुगेका थियौँ, उता एकोहोरो के एकदमै आफ्नै पाराले बोलिराखेको कि ईश्वर धन्यवाद, ईश्वर धन्यवाद होइन। त्यो नानीले यति प्रष्ट रूपमा परमेश्वरलाई धन्यवाद दिएको। त्यस पछाडि नानीलाई पुरा रूपमा ठिक हुँदै आएको थियो। मणिपाल लग्यो। मणिपाल लगिसके पछाडि नि शैतान यति चलाक हुँदो रहेछ कि केही नभएको बच्चालाई पनि यो बच्चाको अवस्था एकदमै लास्ट स्टेपमा पुगेको छ, यसलाई आइसियुमा राख्नुपर्छ भनेर उहाँहरूले एकदमै बल गरिरहनु भएको थियो। तर एकदमै प्रार्थना गरिदिनु भयो सनम म्याम हजुरले, प्रकाश सर हजुरले, जो जसलाई नानीको बाबाले फोन गरिदिनु भयो, सम्पूर्णले प्रार्थना गरिदिनु भयो। मेरो नानी आज मेरो काखमा संसारको हुन्थ्यो भने आज मेरो नानी हुन्थेन होला। आज परमेश्वरको सन्तान भएर मेरो नानीलाई परमेश्वरले मेरो काखमा वापस गरिदिनु भएको छ। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाउँमा। 11 बजेको समयमा त्यस्तो भएको थियो, तर मैले ईश्वरसँग मागेको थिएँ। त्यहाँ लगिसके पछाडि पनि एकदमै परमेश्वरको योजना होइन, आइसियुमा राख्नुपर्छ भनेको बच्चालाई 1 घन्टाको बादमा घरमा ल्याउने यज्ञको मेरो ईश्वरले गराउनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाउँमा। आज नानी एकदमै ठिक छ होइन, ज्वरो पनि हटेको छ, आज एकदमै खेल्छ, एकदमै टाठो भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। त्यसै कारणले परमेश्वरले भन्नुभएको छ नि, बच्चा पनि आऊ, बुढा पनि एकदमै बुढापाका पनि आऊ, तरुणा पनि आऊ, सम्पूर्ण मेरो राज्यमा आऊ, केवल ममा मात्रै उद्धार छ भन्नुभएको छ परमेश्वरले होइन। यसको निम्ति परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। समय कम छ, आज ईश्वरले दिनुभएको यो गवाई शैतानले त हालत ल्याउँछ होइन, जति हालत ल्याए पनि हामी एकदमै उत्साहित भएर अगाडि बढ्नुपर्छ, परमेश्वरमा मन दिनुपर्छ, परमेश्वरमा मन बढाउनुपर्छ। हर हमेसा ईश्वरको आत्माद्वारा चल्यौँ भने मरेकोलाई पनि जीवित गराउनेवाला, कालको मुखमा पुगेकोलाई पनि परमेश्वरले आफ्नो पासमा आफ्नो दाहिने बाहुलीमा टपक्क टिपेर राख्नेवाला जीवित परमेश्वरको यस पासमा हाम्रो पासमा हाम्रो ईश्वर हुनुहुन्छ होइन। यसको निम्ति परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा। त्यसैले उत्साहित रहनुहोला, कतै पनि ध्यान नदिनुहोला। हामी बोलेको होइन, हाम्रो मुख भएर परमेश्वर बोल्नुभएको। आज सर हजुर म्याम हजुर हाम्रो पासमा नभए पनि उहाँले देखाउनु भएको बाटो आज हामी सम्पूर्ण हिँडिरहेका छौँ होइन। यसको निम्ति परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाममा। यति भन्दै मेरो गवाईले सम्पूर्णलाई, मेरो नानीको गवाईले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै म यस ठाउँबाट बिदा हुन चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हाम्रा सर हजुर म्याम हजुरमा पनि शिरनुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण केन्द्रीय लिडरज्यूहरूमा पनि शिरनुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। वाद्यवादकमा रहनुहुने सर हजुरहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सर हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरका निर्दोष सन्तानहरूमा पनि शिरनुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पितालाई चिनेको अहिले 9 वर्ष पुरा पुगेर 10 वर्षमा लाग्यो। मैले गवाई भनेको बल्ल आज दुईचोटि मात्रै भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी परमेश्वरलाई चिने, मेरो ठुलो नानीको कारणबाट चिनेको थिएँ। मेरो ठुलो नानीलाई पहिल्यैदेखि समस्या भन्ने कुरा त त्यो समस्या ल्याउने शैतानलाई अहिले बल्ल टेकेर हिँड्न जानेका छौँ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो ठुलो चाहिँ छोरीलाई मिन्चुरेन्समा एकदम गाह्रो भइराख्ने थियो। मैले डाक्टर गुमासँग कति देखाउँथेँ, कति इलाज गरेको थिएँ, त्यतिखेर पनि भएकै थिएन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा भएकै थिएन। मैले लामा झाँक्री पूर्वदेखि पश्चिमसँग एकदम लामा धामी कहाँ छ भन्दै खोज्दै हिँड्थेँ, कहीँ गएर पनि उपचार भएकै थिएन त्यतिखेर। अनि मेरो ठुलो दिदीले मलाई सुसमाचार ठुलो दिदीले र सासु आमाले सुनाउनु भयो। मैले विश्वासै गर्ने थिइनँ। किन विश्वास गर्ने थिइनँ भने म धेरै भक्ति बन्ने थिएँ कि मैले 14-15 वर्षसम्म एकदम सोमबारको दिन थियो, आइतबारको दिनबाट मैले केही पनि पानी पनि मुखमा हाल्ने थिइनँ, किनकि मैले एकदम विश्वास गरेर मेरो परिवारलाई राम्रो हुन्छ भनेर, मेरो छोराछोरी श्रीमानलाई सबैलाई राम्रो हुन्छ भनेर मैले त्यस्तो गर्ने थिएँ। त्यस्तो गर्दाखेरि पनि मैले उद्धार काहीँ पनि पाएको थिइनँ। दिदीले सुसमाचार सुनाउँदाखेरि पनि म दिदीसँग रिसाउने थिएँ कि। अनि पछि मलाई के गर्नुभयो भने ईश्वरले मलाई यहाँ घुँडा टेकाउनु भयो, किनकि मेरो छोरीलाई क्यान्सरको लक्षण देखायो। त्यस्तो देखाउँदाखेरि मैले के भने कि मेरो 16 वर्षको छोरी, अब त्यो क्यान्सर भनेको चिज त पहिला त एकदम गाह्रो चिज, हामीले सुन्दाखेरि पनि डर लाग्ने चिज थियो। अनि म एकदम डराएँ कि मैले घरमा आएर सल्लाह गरेँ, छोरीलाई यस्तो भएको छ के गरौँ त, म त्यतातिर जाऊँ भन्दाखेरि श्रीमानले छोरी बच्यो भने जाऊ न त तिमीहरू जाऊ भनेर भन्नुहुन्थ्यो। अनि म आएँ, आएर माथि लाङ्गारीमा महिमा थियो। ईश्वरलाई धन्यवाद गर्छु म शेषको नाउँमा। लाङ्गारीमा महिमा थियो, आएर गरन चङ्गाइ गरेँ।
मेरो छोरीको रिपोर्ट एमआरआई गर्नुपर्छ भनेर गुम्बा डाक्टरले भन्नुभयो। एमआरआई गर्न जाँदाखेरि मेरो छोरीको रिपोर्टलाई उहाँ इन्डिया लिएर जानुपर्छ, एक हप्ता पछि मात्रै तपाईँको छोरीको रिपोर्ट राम्रो आयो नि आउँछ, नराम्रो आयो नि आउँछ, त्यो एक हप्तापछि मात्र थाहा हुन्छ भनेर भन्नुभयो। त्यसो भन्दाखेरि एकदम डराएँ। डराएर अनि म आएर हरिमाया म्याडमसँग ग्रहण गरेँ, म्याम हजुरसँग चङ्गाइ गरेँ। अनि आएर चङ्गाइ गरेर गएको भोलिपल्ट मेरो छोरीको रिपोर्ट एकदम नर्मल आयो कि। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, एकदम नर्मल आयो। अनि त्यहाँदेखि हामी उत्साहित हुँदै गयौँ, उत्साहित हुँदै गयौँ। घरको जान पनि सम्पूर्ण परिवार यहीँ परमेश्वरको राज्यमा आएका छौँ। मेरो सानो बाबुदेखि लिएर सम्पूर्ण घर परिवार 18-19 जना जति, 19 जना छौँ हामी, सम्पूर्ण यहीँ छौँ के ईश्वरको राज्यमा। ईश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, तिमीहरू निरुत्साहित नहौ, म तिम्रो परमप्रभु हो, म तिमीलाई बलियो पार्छु र म मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्छु भनेर यसै भन्नुभएको रहेनछ। किनकि हामी कति भौतरिएर हिँडेका थियौँ, कति डुलेका थियौँ, कहाँ गएर उद्धार पाइन्छ होला, कहाँ गएर शान्ति पाइन्छ होला, यो मनमा कति खटपट भएर हिँड्दाखेरि पनि शान्ति नपाएको ठाउँ अहिले सच्चाई केन्द्र नेपालको सबैको यो के भएछ त, आस्थाको घर भएको छ। किनकि हामी सबैले उद्धार कहीँ गएर नपाएकोले यहाँ आएर हामीले उद्धार पाएका छौँ। पाएको छैनौँ त हजुर? पाइराखेका छौँ नि, होइन? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो श्रीमानमा पनि युरिक एसिड थियो। मेरो श्रीमानलाई हामीले टोयलेट लिएर जाँदाखेरि पनि समातेर राखिदिन पर्ने, समातेर ल्याउन पर्ने थियो। त्यो समस्या पनि ईश्वरले मसीह येशूमा हटाइदिनु भयो। अहिले यहीँ हुनुहुन्छ, कति उत्साहित हुनुहुन्छ। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म पनि अस्ति भक्कसी माघको 19 गते म पनि माथि तलबाट बजार लिएर तल सेकेन्ड तलमा आइपुगेँ। अनि म त एकदम रातिको टाइम थियो, सबै सुतिसक्नु भएको थियो। अनि म तल के अरे माथिबाट बजार लिएर तल झरेँ। अनि म त एकदम के भनौँ के भनौँ भयो, ईश्वर धन्यवाद भनेर बसेँ। अनि मेरो बाबुले त्यतिखेर ईश्वरले खटाउनु भएको के, अनि बाबुले के भन्यो भने, मम्मी आज तपाईँले गेटमा चापी लाउनु भयो भनेर भन्यो। गेटमा चापी त पहिल्यै लगाइसकेको थियो। अनि चापी लाउनु भयो मम्मी भनेर भन्थ्यो। अनि अँ लगाइसकेँ चापी, म त यहाँ कस्तो लडेछु भनेर भनेको त उसले बुहारीलाई पठाइदियो कि। ईश्वरलाई धन्यवाद। अनि बुहारीलाई पठाइदिएपछि अब म यत्रो मोटो मान्छेलाई बुहारीले कसरी धान्ने? अनि बुहारीले उठाउनु भयो। अनि बुहारीले त्यही चङ्गाइदिएपछि अनि म बल्ल बल्ल उठेर गएँ। त्यो दिनमा पनि म ठिकै भइरहेको थिएँ। त्यसको 5 दिनसम्म म ठिकै भएँ। 5 दिन पछाडि त मेरो त यो तलको हर त चल्दै चलेन कि, किनभने प्यारलस जस्तै भएँ म। चारवटा खुट्टाले, चार हातले टेक्ने, चार हात खुट्टाले उठ्ने गरेँ। त्यही त्यस्तो गर्दाखेरि पनि मैले कसैलाई भनिनँ। अनि बुहारीले चङ्गाइदिनु भयो। अनि म्यामसँग पनि चङ्गाएँ, अनि सनम नानीसँग पनि चङ्गाएँ। त्यहाँपछि अहिले म भलचङ्ग छु के। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अस्तिको गवाही हो मेरो ठुलो चाहिँ छोरीकै। मेरो ठुलो चाहिँ छोरी अस्ति ईश्वरले नयाँ जीवन दिनुभएको के, किनभने परमेश्वरमा आशा र भरोसा विश्वास गर्यो भने परमेश्वरले हामीलाई लाजमा पार्नुहुन्न कि। किनभने हामी डाक्टरतिर जान्थ्यौँ भने, धामीतिर जान्थ्यौँ भने हामीले के हुन्थ्यो त, त्यो मेरो छोरीलाई मैले त्यतिखेरै गुमाउनु पर्थ्यो कि। परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, तिमीहरूले मलाई पुकार, हे पृथ्वीका पल्लो छेउका हो, तिमीहरूले मलाई पुकार, तिमीहरूले उद्धार पाऊ भनेर परमेश्वरले भन्नुभएको छ। त्यही भएको कारणले पनि ईश्वरमा मन र भरोसा विश्वास ईश्वरमै राख्यो भने, म त्यही विश्वास राख्यो भने ईश्वरले नयाँ जीवन दिनुहुँदो रहेछ क्या। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अहिले मेरो छोरी यहाँ अहिले आएर गवाही पनि अस्ति भनेर गइन्, ज्वाइँले पनि गवाही भन्नुभयो। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो सानो नाति छ, त्यसलाई पनि टन्सिल भएर कस्तो हुन्थ्यो, हामीले त्यसलाई कस्तो कहिले कहिले हाम्रो मनमा बरु अलि हामी गिर्दो रहेछौँ, त्यो बच्चाको मन त्यति दरिलो हुने क्या। मेरो बाबुलाई मैले बाबु दबाई खामै भनेर भने नि, होइन म्याम हजुरको हातबाट चङ्गाइदिन लाउनु त ठिक भइहाल्छु म भनेर चङ्गाइदिएपछि ठिक हुन्छ क्या। किनभने सबैको विश्वास छ र पो परमेश्वरले हामीलाई उद्धार गर्नुपर्छ। हामीले पनि मन दोमन गऱ्यौँ भने हामीलाई परमेश्वरले उद्धार गर्नुहुन्छ र गर्नु हुँदैन नि। किनभने हामी अडिर ईश्वरमा मन गऱ्यौँ भने हामीलाई ईश्वरले जुरुक्क उठाउनुहुन्छ र भला र चङ्गा राख्नुहुन्छ।
भन्दै ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यही वचन गवाईले हरेकको दिल दिमागमा लागोस् र उहाँहरूको परिवारमा पनि उच्च गरेर ईश्वरले राख्नुहुनेछ भन्दै ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले पनि मलाई दबाई होस् भन्दै ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजको कार्यक्रम चलाउने म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।